आज इन्टरनेटको ठूलो भागमा समस्या देखियो किनकि क्लाउडफ्लेयरमा भर पर्ने धेरै सेवाहरूमा त्रुटि र डाउनटाइम आयो। यदि तपाईका मनपर्ने वेबसाइटहरू खुल्न छाडेका थिए भने तपाई एक्ला हुनुहुन्न। अब के भयो, किन महत्व राख्छ र तपाई के गर्न सक्नुहुन्छ भन्ने छोटो विवरण यहाँ छ। आज बिहानैदेखि संसारभरका प्रयोगकर्ताहरूले क्लाउडफ्लेयरको नेटवर्कमा चल्ने वेबसाइटहरूमा समस्या रिपोर्ट गर्न थाले। पेजहरू खुलेनन्, एपहरू बिग्रिए र धेरै प्लेटफर्महरू सुस्त भए। क्लाउडफ्लेयरको स्ट्याटस पेजमा धेरै डेटा सेन्टरहरूमा निर्धारित मर्मत मेन्टेनेन्स देखाइएको थियो र यही समयमा आउटेज रिपोर्टहरू आएको पाइयो। विश्वभरका निगरानी उपकरणहरूले पनि त्यही समयमा अपटाइम घटेको देखाए। किन यसले यति ठूलो प्रभाव पार्यो भन्ने बुझ्न क्लाउडफ्लेयर के गर्छ भन्ने थाहा हुनु आवश्यक छ। क्लाउडफ्लेयर वेबसाइट र प्रयोगकर्ताबीच बसेर सेन्डेन्स प्रदायक सुरक्षा स्तर र एज कम्प्युट नेटवर्कको रूपमा काम गर्छ। इन्टरनेटको 20 भन्दा धेरै भाग क्लाउडफ्लेयरमा निर्भर छ। त्यसैले क्लाउडफ्लेयर सुस्त भयो भने इन्टरनेट नै सुस्त हुन्छ। हालसम्म क्लाउडफ्लेयरले ठूलो दुर्घटनाको पुष्टि गरेको छैन, तर आजको आउटेज धेरै क्षेत्रमा भइरहेको निर्धारित मर्मतसँग मेल खान्छ। यसअघि पनि यस्तै समस्या देखा परेका छन्। उदाहरणका लागि 2025 जुन महिनाको आउटेज क्लाउडफ्लेयरको वर्कर स्टोरेज लेयरको असफलताका कारण भएको थियो। आजको समस्याको आधिकारिक कारण अझै छैन, तर देखिएका लक्षणहरू नेटवर्क समस्या वा मर्मतका बेला आएको अवरोध जस्तै देखिन्छ। यस आउटेजले वेबसाइटहरू, स्यास टुलहरू, लगइन प्रणालीहरू र क्लाउडफ्लेयरको वा एज सेवामा निर्भर एपहरू प्रभावित भए। क्लाउडफ्लेयर प्रयोग गर्ने व्यवसायहरूले सुस्त लोड समय, अस्थायी डाउनटाइम, एपै असफलता, बिग्रिएको लगइन पेज र ग्राहक सम्मुख एपमा उच्च त्रुटि दर अनुभव गरेका हुन सक्छन्। यदि तपाई वेबसाइट वा एप चलाउनुहुन्छ भने अहिले तुरुन्तै यो गर्नुहोस्। स्ट्याटस क्लाउडफ्लेयर खममा गएर लाइभ अपडेट हेर्नुहोस्। क्लाउडफ्लेयरमा हालै परिवर्तन गरेका नियम वा रुटहरू जाँच्नुहोस्। उपलब्ध भएमा फलब्याक वा ब्याकअप सक्षम गर्नुहोस्। ग्राहकलाई जानकारी दिनुहोस् ताकि त्रास नफैलियोस्। आफ्नो इन्सिडेन्ट रिपोर्टका लागि डाउनटाइमको सटिक समय नोट गर्नुहोस्। यस्ता इन्टरनेटव्यापी अवरोधहरूले हामी कति थोरै क्लाउड नेटवर्कमा निर्भर छौं भन्ने कुराको स्मरण गराउँछ। क्लाउडफ्लेयरबाट आधिकारिक विवरण पोस्टमोर्टम आएको साथै म फेरि विस्तृत रूपमा बुझाएर यहाँ अपडेट गर्नेछु। धन्यवाद। थप रियल टाइम साइबर सुरक्षा जानकारीका लागि लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस्।